बालकृष्ण खाँडको विरुद्ध एक्लै बहस गरेर चाहिँ तपाईँको हतकडी लगाएर चाहिँ जेलसम्म पुर्याउने मान्छे मै हो। म एमसिसी के हो जान्दछु, तर स्वर्णिम वाग्लेहरू जान्दैनन्, किनकि उनले पढेकै छैनन् कि उनले पढेको अर्कै कुरा हो, अर्कै विषय हो। मैले पढेको त्यही एमसिसीको कन्ट्र्याक्ट, इन्टरनेसनल कम्प्याक्टको कन्ट्र्याक्टको कन्टेन्ट के हुन्छ र त्यसको इन्टरप्रिटेसन के हुन्छ भन्ने पढेको हो नि त मैले त। एमसिसी भनेको के हो बुझ्दैनन् उनले, किनकि उनले पढेकै थियो होइन कि अर्कै, उनले पैसा पढाएका छन्, त्यति मात्रै हो। नेपालमा राजा भयो भने कम्तीमा एमसिसी जस्तो आउँदैन थियो र त्यहाँ स्थायित्व कायम हुन्थ्यो। नेपालको राष्ट्रियता बलियो भयो भने हाम्रो लागि पनि राम्रो हुन्छ भन्ने
हजुर, राजा भएको देशले त्यो देशमा राजै भइदियोस् भन्ने चाहन्छ हो।
चाहन्छ, सही हो त्यो। पूर्व राजा भन्ने शब्दै हुँदैन नेपालका लागि। पूर्व भनेर पद तपाईँले जोड्नुभयो भने पूर्व अञ्चलाधीश हुँदैन। अञ्चलाधीश भन्ने पद अहिले पनि छ भने पूर्व अञ्चलाधीश हुन्छ, त्यो पदै छैन भने तत्कालीन अञ्चलाधीश हुन्छ।
अनि पढे लेखेकै विद्वान स्वर्णिम वाग्लेले पनि हाम्रो सभापतिले क्लिन चिट
कहाँ पढ्नु त्यो झुसिल किरामा आलुमा पिएचडी गरेर पढेको हुन्छ? कानुन पढेको हुनु पऱ्यो नि। के जुम्रामा लेखामा पिएचडी गरेर कानुन थाहा हुन्छ त? म कानुन जान्दछु, म क्लिन चिट के हो जान्दछु। यसैबाट बुझिन्छ राजाको भ्रमण भएको रहेछ, अर्थै नहुने भ्रमण होइन रहेछ भन्ने यसैबाट बुझिन्छ नि त। सिधा कुरा हेर्दा देखियो कि यो एउटा अफिसियल स्टेट भिजिट बराबरको भिजिट भयो।
कि व्यवस्था नै गलत हो,
व्यवस्था नै गलत हो। संसारमा अहिले संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका देशहरूमा, मैले मान्यता दिएका भन्दैछु है, कतिपय तपाईँको यो सार्वभौम सत्तै होइन भनेर भनिरहेछ। संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका देशहरूमध्ये अहिले संसारमा 18वटा देशमा राजा छन्, स्वाजिलो स्वाजिलो इत्यादि नजोडिकन। संसारमा देश दुई खालका हुन्छन्, एउटा राजा भएको देश हुन्छ, एउटा नभएको देश हुन्छ। सिधा छ नि त होइन। गणतन्त्र त अमेरिका पनि गणतन्त्र हो, चाइना पनि गणतन्त्र हो, इन्डिया पनि गणतन्त्र हो, नेपाल पनि गणतन्त्र हो। अमेरिका र नेपालमा एउटै व्यवस्था छ। रिपब्लिक भनेको that is nothing but an absence of the monarch, यति नै हो। व्यवस्था जस्तो छ चरित्र त्यस्तै हुन्छ। म दावा गरेर भन्दैछु नि, किनभने तपाईँ युरोप अमेरिका जाँदाखेरि जहाँसुकै चक्लेट खाएर खोल फ्याल्नुहुन्न, तर मान्छे तपाईँ नै हो एयरपोर्टमा नेपालमा झर्ने बित्तिकै फ्याल्दै हिँड्नुहुन्छ।
गोजीमै हाल्छन्।
व्यक्तिमा भर पर्दो रहेछ होइन, व्यवस्थामा भर पर्छ। त्यहाँको व्यवस्था तपाईँलाई ठाउँको ठाउँ ठेङ्गुरा ठेक्छ, बजाइदिइहाल्छ। कुनै पनि मान्छे एक्लै खराब हुँदैन, त्यसलाई खराब बनाउने उसको सराउन्डिङ्स हुन्छ। अरू देशमा हो भने यस्तालाई सोझै मृत्युदण्ड हुन्थ्यो, मृत्युदण्डका भागीदार हुन्। हामीले चाहिँ कुनै दिन सम्भव भएछ यिनीहरू जिउँदै हुँदा र हामीले सोचे जस्तो शासन व्यवस्था आयो भने बालुवाटारको जमिन खानेहरूलाई मृत्युदण्ड हुन्छै हुन्छ। ठगहरू खुलेआम हिँडेका छन्, भ्रष्टाचार गर्ने निर्णय बालुवाटारदेखि लिएर अरू सबै गरेका छन्। इमान्दारीपूर्वक त्यति चाहिँ भन्नुभएको छ है, अरूले पनि ठगेका छन्, म पनि ठग्नै आएको, म ठग्छु, अरूले ठगेकोलाई पहिला कारवाही गर अनि मलाई गर भनेर उहाँले स्वीकार गर्नुभएको छ। सहकारी ठग भन्ने बित्तिकै दिमागमा के आउँछ भन्नुहोस् त?
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, नमस्कार महेश सर।
अहिले नेपालमा पछिल्लो समयमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको चर्चा भएको छ। कहिले उहाँ मठ मन्दिरमा जानुभयो भने चर्चा हुन्छ, अहिले उहाँ भुटान भ्रमणमा जानुभयो, एउटा देशको भ्रमणमा जानुभयो। यो भ्रमणलाई लिएर कतिपयले यसले अर्थ राख्छ भनेर चर्चा गरेका छन्, सायद उनीहरूको चाहना के एक ठाउँमा होला। कतिपयले यो सामान्य हो, पूर्व राजा, भुटानका पूर्व राजाले नेपालको पूर्व राजालाई भेटेको कुरा हो, यसलाई ठुलो बनाउन आवश्यक छैन भन्ने कुरा पनि छ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? उहाँ आज स्वदेश फर्कनुभयो, भव्य रेड कार्पेटमा स्वागत गरियो, भव्य रेड कार्पेटै ओछ्याएर उहाँलाई विदाई गरियो, नेपालतर्फ स्वदेश आउनुभयो उहाँ, कसरी बुझ्ने यसलाई?
तपाईँ र म जाने हो भने यसरी स्वागत त्यहाँको राज संस्थाले गर्दैन, उहाँ जाँदाखेरि गर्छ। यसैबाट बुझिन्छ राजाको भ्रमण भएको रहेछ,
हजुर
एउटा कुनै अर्थै नहुने भ्रमण होइन रहेछ भन्ने यसैबाट बुझिन्छ नि त। अहिले यहाँबाट चाहिँ अरू कोही मान्छे गयो भने त्यो ढङ्गले स्वागत सत्कार इत्यादि त्यो चाहिँ औपचारिकता प्रदान गरिन्छ त। यसैबाट प्रश्न छ नि, अर्थ छ छैन होइन, हेर्दा के देखियो? सिधा कुरा हेर्दा देखियो कि यो एउटा अफिसियल स्टेट भिजिट बराबरको भिजिट भयो एउटा।
हजुर।
यसको पछाडि कारण के हो? हाम्रा प्रधानमन्त्रीहरू इन्डिया जाँदा कस्तो हुन्छ, उताका यता आउँदा पुरै तपाईँको राष्ट्रिय बिदा दिने जस्तो गर्छन्,
म यो प्रश्नमा आउँदै थिएँ, तपाईँ ठ्याक्कै भनिदिइहाल्नुभयो।
हो होइन?
नेताहरू जाँदाखेरिमा हुने स्वागत सत्कार र पूर्व राजा भइकन पनि जाने स्वागत सत्कारमा फरक त देखियो।
यस्तो नेताहरूलाई गर्नै हुँदैन नि। उतातिर एउटा प्रधानमन्त्रीबाट अर्को प्रधानमन्त्री, दुईटा प्रधानमन्त्री फेरिएको बेलामा नेपालमा 14 जना प्रधानमन्त्री फेरिसकेको हुन्छ, अनि कतिजनालाई सम्मान गर्न सक्नु? राष्ट्र कमजोर बनाउने यस्तै गलत राजनीतिले हो, राष्ट्र कमजोर बनाउने यस्तै अस्थिर राजनीतिले हो। नेपाललाई स्थिरता चाहिन्छ। स्थिरता भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने 51% जित्यो भने त्यो 5 वर्ष ढल्दैन। त्यसैले राजनीति अस्थिर भयो, तरल भयो भने यो जनतालाई एकदम सपाट, धेरै विश्लेषण, एकदम बौद्धिक नबनिकन के सर्वसाधारणले त्यो एकदम विश्वविद्यालयको ज्ञान इत्यादि चाहिएकै छैन।
हजुर
हामी विश्वविद्यालयमा गरौँला, पढ्दा गरौँला, पढाउँदा गरौँला, मैले अदालतमा बहस गर्दा गरौँला, बौद्धिक विवेचना। जनतालाई सिधै बुझाइदिनुहोस् न। उनीहरूको देशमा 2 जना प्रधानमन्त्री हुँदाखेरि नेपालमा 14 जना प्रधानमन्त्री हुन्छ।
हजुर
अनि यस्तो प्रधानमन्त्रीलाई हरेक पटक अफिसियल स्टेट भिजिटमा बोलाएर रेड कार्पेट कसैले ओछ्याउँछ? भ्याउँदै भ्याउँदैन नि, आफ्नो काम गर्नु परेन। यहाँको पो खेल तपाईँको प्रधानमन्त्री फेराफेरी गर्नेछ त, तर राजा त फेरियाफेरी हुँदैन हो। यसैले त्यहाँ सम्मान छ, इज्जत छ, महत्ता छ, यस कारण भएको छ। यसलाई सिधा आँखाले देख्न सकिन्छ, खाली दिमागले पनि प्रष्ट बुझ्न सकिन्छ, कुनै रङ लगाइरहन जरुरी छैन। यो सत्य हो। अब हामीलाई चाहिएको व्यवस्था कस्तो हो भन्ने बारेमा छलफल होला, त्यो बेग्लै कुरा हो।
हजुर।
तर यो व्यवस्थाले नेपाल जस्तो देशमा जो विदेशीले सांसद खरिद बिक्री गरेर सरकार ढालेको ढालै गर्ने व्यवस्था छ, यो व्यवस्थाका यस्ता नेतालाई, प्रधानमन्त्रीलाई विदेशीले सम्मान सत्कार गर्नै हुँदैन, भ्याउनु परेन। उनीहरूले आफ्नो काम गर्ने कि नेपालमा फेरिएपछि
र आफू गर्न लायक पनि बन्न सकेनन् कि?
होइन, सम्मान गर्नै हुँदैन। मैले भनिसकेँ त, लायकलाई पो गर्नुपर्छ त, गर्न हुँदैन कसलाई? त्यसलाई जो लायक छैन। लायक को हुँदैन? जो 9-9 महिना मात्रै प्रधानमन्त्री हुन्छ, 1-1.5 वर्ष मात्रै प्रधानमन्त्री हुन्छ, त्यसलाई गर्न लायक हुँदैन। तर हामीले त्यो लायक
व्यवस्था नै गलत हो कि व्यवस्थालाई दुरुपयोग गरिया हो नेपाल चाहिँ, कि व्यवस्था नै गलत हो?
होइन, व्यवस्था नै गलत हो। व्यवस्था बाध्यात्मक, व्यवस्था कठोर र निर्मम, व्यवस्था साँच्चै तपाईँले चौघेरा कट्न नसक्ने बनाइदिनु भयो भने बाध्यात्मक व्यवस्थाहरू चरित्र निर्माणको पहिलो मार्ग हो।
तर त्यो बेलामा राज संस्थालाई पनि व्यवस्था खराब बनियो।
होइन, राज संस्थाको सवालमा चाहिँ व्यवस्था राजा हुनु र नहुनु व्यवस्था होइन। संसारमा अहिले संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका देशहरूमा, मैले मान्यता दिएका भन्दैछु है, कतिपय तपाईँको यो सार्वभौम सत्तै होइन भनेर भनिरहेछ। संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका देशहरूमध्ये अहिले संसारमा 18वटा देशमा राजा छन्, स्वाजिल्यान्ड इत्यादि नजोडिकन। त्यो 18वटा देशमा एउटै राजनीतिक व्यवस्था छ। संसारमा देश दुई खालका हुन्छन्, एउटा राजा भएको देश हुन्छ, एउटा नभएको देश हुन्छ। सिधा छ नि त होइन। राजा भएको देशमा र नभएको देशमा भएको जतिमा एउटै व्यवस्था, नभएको जतिमा एउटै व्यवस्था छैन। गणतन्त्र त अमेरिका पनि गणतन्त्र हो, चाइना पनि गणतन्त्र हो, इन्डिया पनि गणतन्त्र हो, नेपाल पनि गणतन्त्र हो। अमेरिका र नेपालमा एउटै व्यवस्था छ, चाइना र इन्डियामा एउटै व्यवस्था छ। राजा नभएको अर्थात् गणतन्त्र।
हजुर
रिपब्लिक भनेको that is nothing but an absence of the monarch, यति नै हो होइन। अब त्यो गणतन्त्र भन्ने बित्तिकै व्यवस्था एउटै हुँदो रहेनछ, अमेरिका र चाइनामा जस्तो दुइटै भयो भने।
हजुर
राजै भएका देशहरू तपाईँले बेलायतको हेर्नु, एउटै व्यवस्था हो र? स्वाजिल्यान्डको एउटै व्यवस्था हो र? होइन नि। त्यो भएको हुनाले मान्छेले
व्यवस्थालाई दोष दिने काम गरिन्छ, तर चरित्र र पात्रका कुराहरू र उहाँ उनीहरूले गर्ने काममा फरक पर्ने कुरा
हो होइन यसो छ, नो नो, फेरि यो चाहिँ फेरि हामी झुकिन्छ होइन।
कि त्यो होइन?
व्यवस्था जस्तो छ चरित्र त्यस्तै हुन्छ। तपाईँले त्यहाँ लगेर तपाईँलाई नै प्रधानमन्त्री बनाइदियो भने पनि तपाईँ योभन्दा भ्रष्ट हुनुहुन्छ। किनभने म दावा गरेर भन्दैछु नि, किनभने यिनीहरूले त तिगडम ढाँट छल गर्न जान्दछन्, तपाईँ जान्नुहुन्न। तपाईँ असल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, तपाईँले झन् 2 दिनमा यिनीहरूले हटाइदिन्छ। हो के भने तपाईँले हाम्रो कोटेश्वरबाट धुलीखेलतिर जाने बाटो हेर्नुहोस्, त्यहाँ सबभन्दा धेरै दुर्घटना हुने ठाउँ थियो पहिला, जहाँबाट पनि मान्छे बाटो काट्थे।
हजुर
अहिले दुईतिरबाट यस्तो रेलिङ बनाइदिएको छ केही वर्ष यता, त्यो माथिबाट नागेर जान पनि सकिँदैन, तलबाट छिरेर गयो भने पनि त्यो मानसिक सन्तुलन गुमाएका मान्छे पनि जहाँसुकैबाट अहिले बाटो काट्दैनन् त्यहाँ, किनभने त्यो रेलिङै यस्तो बनाइदिएको छ। मानसिक सन्तुलन गुमेका मान्छेहरू पनि ओभरहेड ब्रिजबाट तपाईँको चाहिँ क्रस गरिरहेको भेट्नुहुन्छ। अहिले त्यहाँ दुर्घटना छैन, त्यही लेन अहिले मैले कुरा गरिरहेको ठाउँमा चाहिँ।
हजुर,
यो के हो भने तपाईँले व्यवस्था बाध्यात्मक बनाइदिनु हो। तपाईँ युरोप अमेरिका जाँदाखेरि जहाँसुकै चक्लेट खाएर खोल फ्याल्नुहुन्न, तर मान्छे तपाईँ नै हो एयरपोर्टमा नेपालमा झर्ने बित्तिकै फ्याल्दै हिँड्नुहुन्छ।
गोजीमै हाल्छन्,
व्यक्तिमा भर पर्दो रहेछ होइन, व्यवस्थामा भर पर्छ। त्यहाँको व्यवस्था तपाईँलाई ठाउँको ठाउँ ठेङ्गुरा ठेक्छ, बजाइदिइहाल्छ होइन, गोली नै नहान्ला, तर अर्को
तुरन्त कारबाहीमा परिहाल्छ।
बुलेट त दबाउँछ तपाईँलाई जरिवानाको हो। यस्ता बाध्यात्मक व्यवस्थाहरू चरित्र निर्माणको बाटो। व्यक्तिको चरित्र व्यक्तिमै मात्रै निर्भर हुँदैन, सराउन्डिङले बनाइदिन्छ। कुनै पनि मान्छे एक्लै बिग्रिँदैन, कुनै पनि मान्छे एक्लै चोर हुँदैन, कुनै पनि मान्छे एक्लै खराब हुँदैन। त्यसलाई खराब बनाउने उसको सराउन्डिङ्स हुन्छ। तपाईँको अफिसको कुनै कर्मचारी एक्लै खराब हुँदैन, बोसको पनि जिम्मेवारी हुन्छ, किनकि उसलाई उसले मासिक रूपमा नपुग्ने पैसा दिएको छ, उसले समय अलिकति चोरेर अर्कोतिर काम गर्छ। यो managerial capacity in modern perspective, तपाईँले कसैलाई जागिरबाट हटाइदिन्छु नि भनेर धम्की दिएर काम लगाउने अहिलेको व्यवस्थापिक कौशलता होइन।
हजुर
उसँग भएको क्षमता लिन सक्ने त्यो स्किल छ कि छैन म्यानेजरसँग, बोससँग। यो मैले भनेको के भने मान्छे एक्लै चोर हुँदैन, मान्छे एक्लै उसको व्यवस्था कुन भित्र ऊ छ उसले त्यसलाई त्यस्तो बनाउँछ।
हजुर
कहीँ कतै कुनै मान्छेमा थोर बहुत होइन तपाईँको चाहिँ नियतहरू इत्यादि फरक हुन सक्छ, तर नियत फरक भए पनि नि तपाईँले मृत्युदण्डको व्यवस्था जहाँ भ्रष्टाचारीलाई दिने गर्नुहुन्छ त्यहाँ पनि त भ्रष्टाचार भइरहेछ नि मान्छेले भन्छन् नि।
हजुर
त्यो मृत्युदण्ड थिएन भने झन् धेरै भ्रष्टाचार हुन्थ्यो कि, थोरै त्यति मात्रै भएको चाहिँ कारण त्यो। त्यसैले हामीले बाध्यात्मक व्यवस्थाहरू नै चरित्र निर्माणको बाटो हो भन्ने बुझिसकेपछि अवस्था मात्रै परिवर्तन गर्न मान्छे जनता झुक्क्याउँदै दौडिँदैन, उसले व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्छ।
हजुर
किनभने अहिले व्यवस्था कस्तो राख्नु भएको छ, नेताले नीतिगत निर्णय गरेर बालुवाटारको जमिन बेचेर खाँदा पनि कारवाही चाहिँ कर्मचारी र पैसा हालेर किन्ने व्यापारीलाई गर्ने भन्ने तपाईँले संविधानै बनाउनु भएछ।
हजुर। विशेष अदालतको आदेश ललिता निवासमा त्यही देखियो।
त्यही देखियो, सिधा भन्यो
दीप बस्नेतलाई कारबाहीको लागि दोषी ठहर गरियो, बयान लिनुपर्छ भनेका पूर्व प्रधानमन्त्रीलाई बयानसम्म लिएन, धेरैको नाम आएको थियो।
हो। अरू देशमा हो भने यस्तालाई सोझै मृत्युदण्ड हुन्थ्यो, मृत्युदण्डका भागीदार हुन्। हामीले चाहिँ कुनै दिन सम्भव भएछ यिनीहरू जिउँदै हुँदा र हामीले सोचे जस्तो शासन व्यवस्था आयो भने बालुवाटारको जमिन खानेहरूलाई मृत्युदण्ड हुन्छै हुन्छ। सोझो कानुन बनाएर अदालतले यस्तो फैसला गर्यो। तपाईँ हेर्नुहोस्, सर्वोच्च अदालतका न्यायाधीश बलराम केसीज्यू बडा राम्रो राम्रो लेख लेख्नुहुन्छ नि, उहाँले सर्वोच्च अदालतका अर्को न्यायाधीश राजेन्द्र कोइरालाज्यूले, प्रधान न्यायाधीश भइसकेका खिलराज रेग्मीज्यूले, मिनबहादुर रायमाझीज्यूले र अनुप्राज शर्माज्यूले व्यक्तिको नाममा गएको जग्गा असाध्यै राम्रो भएछ, धार्मिक काम भयो, पुण्य प्राप्त हुन्छ, अब सरकारका नाममा ल्याउनै हुँदैन, व्यक्तिका नाममा लगेकै ठिक छ, मोही कायम गरेको पनि ठिक छ भनेर फैसला गर्नुभयो उहाँहरूले।
हजुर हजुर।
र भूमि सुधार मन्त्रालयले, भूमि सुधार कार्यालयले पनि सर्वोच्च अदालतका यस्ता यस्ता सम्माननीय न्यायाधीशहरूको फैसला बमोजिम मोही कायम गरिदिएको छ भनेर लेखेको छ। अहिले विशेष अदालतको फैसलामा पनि त्यो फोटो पनि राखेको छ, तपाईँले अनलाइनमा हेर्नु भने
सर्वोच्चको फैसलामाथि टेकिरहेको छ भनौँ न एक हिसाबले, विशेष अदालतले सर्वोच्चकै फैसलामाथि टेकेर अर्को फैसला गर्यो।
हो। अनि हो, किनभने यिनलाई नियुक्त गर्ने राजनीतिक नेताहरूले त्यो निर्णय मन्त्री परिषदबाट गराएका थिए। हेर्नुहोस्, अब उनीहरूले गरेको निर्णय बमोजिम फेरि फैसलामै पनि मेन्सन गरिएको थियो, फैसला सर्वोच्चको बमोजिम मै कायम गरिदिएको भनेर व्यक्तिको नाममा पठाएको भनेको। यो तपाईँको चाहिँ अख्तियारको प्रमुख आयुक्त चाहिँ सूर्यनाथ उपाध्याय, मूल त उहाँ हो, उहाँले व्यक्तिको नाममा गइसकेको
हजुर
अब सरकारको नाममा ल्याउनु पर्दैन भनेर तामेलीमा राखिदिएपछि यो अहिलेसम्म रहेर यो सबै व्यक्तिको नाममा गएको, मै कायम भएको उहाँको कारणले हो।
हजुर,
अब यो सबैलाई मान्यता दिने सर्वोच्च, यो सरी सर्वोच्चले पनि दियो, विशेष अदालतले पनि दियो।
विशेषले दियो।
अब न्यायाधीश के गर्दा रहेछन्, व्यवस्थै तपाईँले यस्तो बनाउनु भएको छ संविधानमा जहाँ नेताहरूले गरेको भ्रष्टाचार हुँदैन, उनको त पेसा हो त्यो भ्रष्टाचार गरेर खाने भनेर मान्यता दियो अहिले अदालतले। अनि उनलाई यस्तो फैसला किन गरेर मुक्ति दिन्छ न्यायालयले भने न्यायाधीशलाई रेगुलर कोर्टमा मुद्दा नचल्ने यिनीहरूले व्यवस्था गरिदिएका छन्, त्यसको गुण तिर्छन्। यस्तो व्यवस्था राख्नुहुन्छ, यो त धुलीसात पार्नुपर्छ, मटिया मेट गर्नुपर्छ
होइन, मलाई अचम्म लाग्यो, हाम्रो प्रश्न कहाँनिर थियो भने पूर्व राजाको प्रश्न थियो, तर तपाईँको आक्रोश कहाँनिर आएर जोडियो भने पूर्व राजाको प्रश्न थियो मेरो, विषयान्तर भएर हामी आयौँ, अहिलेको व्यवस्था, यो व्यवस्थाका पात्र हुँदै हामी यहाँसम्म आयौँ।
हो। तर यो
यस पछाडिको तपाईँको अन्तर हृदयले यहाँसम्म कसरी आउनुभयो तपाईँ?
दोस्रो प्रश्नमा चाहिँ हामी यो सरकार परिवर्तन भइरहने भन्ने सन्दर्भमा जोडियौँ। हुन त्यो पहिलो प्रश्न पनि
पूर्व राजा त्यो व्यवस्था थियो एउटा, त्यो व्यवस्थाबाट हामी यो व्यवस्थामा आयौँ नि।
हो, हो अहिलेको हो
तपाईँको त्यो भित्रको आक्रोश जुन मैले देखिरहेको छु अन्तर्वार्तामा, त्यो राजासँग गरिएको प्रश्न, पूर्व राजासँग जोडिएको प्रश्न आज यहाँ आइपुग्नु पछाडि कारण के हो?
यसो छ, राजा परिवर्तन भइरहँदैन। इन्डियामा दुईटा प्रधानमन्त्री हुँदा यहाँ 14वटा राजा त हुँदैन नि त, होइन? तर इन्डियामा दुईटा प्रधानमन्त्री हुँदा यहाँ 14जना प्रधानमन्त्री भए हो। त्यो 14जना प्रधानमन्त्रीलाई रेड कार्पेट बिछ्याएर स्वागत गर्न भ्याउँदैनन् क्या उनीहरूको पनि काम हुन्छ। अनि खुसी खुसी निच्च दाँत देखाउँदै यहाँबाट जाँदा अनि खर्च हुँदैन।
नयाँ नयाँ कार्पेट ल्याउनु पर्यो, बिछ्याउनु पर्यो, फेरिरहन्छन्, खर्च पनि भयो।
अनि यस्तो हाम्रो देशको प्रधानमन्त्रीको इज्जतै विदेशमा जाँदा नरहने व्यवस्था तपाईँ र मैले माया गरिदिँदा हुन्छ? अन्त्य गर्नु पर्दैन यो। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। त्यो भनेको 51% ल्याएर मात्रै जित्छ। त्यो 51% ल्याएर जित्नलाई सांसदले अविश्वासको प्रस्ताव ल्याएर हटाउन सक्दैन। र सांसदले भोट दिएर प्रधानमन्त्री बनाएको हो नि अहिले, जनताले होइन। जनताले डाइरेक्ट कार्यकारी प्रमुख चुन्दाखेरि सांसद भनेको तपाईँ र म नै सांसद हुन्छ, तपाईँ र मेरो भोटले बन्छ।
हजुर
यसैले देशको इज्जत विदेशमा रहन्छ। रेड कार्पेट उछ्याउन तिमीहरूलाई पनि मन छ भने, विदेशमा जाँदा सम्मान प्राप्त गर्नु छ भने यो व्यवस्थाले त देशलाई त घाटा पुर्यायो पुर्यायो, मेरो इज्जतमा पनि दाग लगायो कि म विदेश जाँदा पनि ए त
हजुर। अनि स्वयं माओवादी अध्यक्ष प्रचण्डले बेला बेलामा पूर्व राजाहरूलाई कस्तो स्वागत हुन्थ्यो, कस्तो शान हुन्थ्यो, हामीमा भएन भन्ने त्यस्ता बोलीहरू त उहाँको सुनिन्छ नि,
होइन। उहाँहरूका बोली त उहाँहरूको क्याम्पको बोली होइन, उहाँहरूसँग सहकार्य गरेका अरू दलहरूको बोली त तपाईँले 2-2 मिनटमा परिवर्तन भएको देख्नुहुन्छ नि।
समय अनुकूल।
उहाँहरूको बोलीमा त विश्वासै नगरे हुन्छ, त्यो एकछिन मनोरञ्जन गर्न काम लाग्छ, तर देशलाई कता लाने भन्ने बारेमा उहाँहरूको विषय सुन्न थाल्यो भने एकदम राम्रा मनोरञ्जक होइन अभिव्यक्तिहरू इत्यादि त्यो चाहिँ हाम्रो लागि समय पास गर्न काम लाग्छ।
हजुर। अब पूर्व राजा ज्ञानेन्द्र शाहको यो भुटान भ्रमणलाई कतिपयले बडो शङ्काको रूपले पनि हेरेका छन्। नेपालमा राजसंस्था ल्याउनको लागि दुर्गा प्रसाईले म चाहिँ मेरो सम्पत्ति सबै भ्याएर पनि राजसंस्था ल्याएर छोड्छु छोड्छु भनेका छन्। यता माओवादी अध्यक्ष प्रचण्डले खैर के हो चाहना त्यो पछाडि जाउँला, तर राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रसँग उहाँको भेट भएको विषय पनि छ। झापामा पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट भयो रे भन्ने कुरा छ, भयो रे भन्ने कुरा छ। अब यो भुटान भ्रमणलाई चाहिँ त्यस्तो बडो अर्थ रूपमा हेर्न सक्ने हो कि यो सामान्य हल्का, तपाईँले कसरी हेर्नु भएको छ?
होइन, पहिलो कुरा त्यसरी सम्मान पनि किन गरियो भन्दा भुटानको वर्तमान राजा हाम्रो प्रसुति गृहमा जन्मिनु भएको हो, उहाँको जन्मै यहाँ भयो।
हजुर
त्यो बेलामा नेपाल भनेको स्वास्थ्य उपचारका दृष्टिले हब थियो भन्ने बुझ्न सकिन्छ कि राजाले आफ्नो सन्तान जन्माउनलाई स्वास्थ्य उपचारको सेवा प्रसुतिका सम्बन्धमा चाहिँ एक नम्बर नेपाल हो भनेर नेपालमा आएर उहाँले सन्तान जन्माउनु भयो।
हजुर
हेर्नु, हामी त्यो ठाउँमा थियौँ। यसकारण नेपालप्रतिको उहाँको प्रेम पनि एउटा छ। उहाँले पनि दसैँको टिका लगाउनुहुन्छ। हुन दसैँको टिका लगाउन थालेको भनेको तपाईँको 1989देखि मात्रै हो औपचारिक रूपमा। मगर राजाहरूबाट टिका लगाउने चलन त्यहाँ छ भने यहाँ पनि मगर राजाबाट तपाईँको चाहिँ अभिषेक गर्ने लगायतको होइन, फुलपाती भित्र आउँदाखेरि हर्ष बढाइ गर्ने, अहिले पनि राजाहरूले गएर पूजा गर्ने ठाउँमा मगर राजाहरूले, मगर चाहिँ पुजारीहरूले पूजा गर्नुभएको छ, ओहो हुनुहुन्छ।
हजुर धेरै मन्दिरहरूमा त नेपालको मगर पुजारी नै छन्।
यो भएको हुनाले त्यो एउटा सांस्कृतिक रूपमा चाहिँ होइन एउटा चाहिँ निकटता पनि छ। र अर्को कुरा, यो सम्मान भनेको यत्तिकै दिइँदैन। चाहना भनेको भुटानले राम्रोसँग बुझेको छ कि नेपालमा राजा भयो भने कम्तीमा एमसिसी जस्तो आउँदैन थियो र त्यहाँ स्थायित्व कायम हुन्थ्यो, नेपालको राष्ट्रियता बलियो भयो भने हाम्रो लागि पनि राम्रो हुन्छ भन्ने
हजुर, राजा भएको देशले त्यो देशमा राजै भइदियोस् भन्ने चाहन्छ हो।
चाहन्छ, सही हो त्यो। अर्को कुरा, चाइनाले पनि नेपालको स्थायित्व चाहन्छ सधैँ, तर उसको बिजनेस इन्डियासँग जति छ त्यो बिजनेसको कारणले उसले बोल्दैन केही पनि। तपाईँले 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले लिएको कदम को सम्बन्धमा हेर्नुभयो भने त्यति बेला सबभन्दा पहिला शुभकामना तथा बधाई सन्देश पठाएर समर्थन गर्ने देश चीन थियो कि अब यो स्थायित्व रहन्छ, संसदीय व्यवस्था रहँदा इन्डियनहरूको नेपालमा हालिमुहाली हुन्छ भन्ने उसले बुझेको थियो। अब तपाईँले माघ 19मा राजा ज्ञानेन्द्र शाहबाट चालेको कदमको पहिलो समर्थन पाकिस्तानले गर्यो, दोस्रो समर्थन गर्ने मुलुक चाइना भयो।
हजुर,
यिनीहरूले पनि नेपालको स्थायित्वको बारेमा र अरू मुलुकको खेल मैदान नेपाल नबनोस्, यसले यो क्षेत्रीय शान्तिमा पनि भूमिका चाहिँ राम्रो निर्वाह हुन सक्छ भन्ने बुझेरै हो। अहिले भुटानको सवालमा राज संस्थाले गरेको त्यो चाहिँ तपाईँको स्वागत सत्कार त अत्यन्त तपाईँको चाहिँ साधारण मान्छेले पनि बुझ्न सक्छ कि भुटान चाहन्छ कि नेपालमा राजा स्थापित होस्। भुटानले तपाईँको नेपालका चाहिँ राजनीतिक नेताहरूलाई भन्दा बढी सम्मान राजालाई गर्छ, यो पनि प्रश्न बुझ्न सकिन्छ।
हजुर,
अब मलाई के लाग्छ भन्ने एउटा कुरा होला, मलाई जे लागे पनि मलाई बाढी आउनु हुँदैन भन्ने लाग्छ त, आउँछ त, आउने कुरा नकार्न सकिन्छ।
हजुर,
तपाईँले बिहानको रेडियो नेपालको वेदर फोरकास्टहरूलाई व्यङ्ग्य गर्न सक्नुहुन्छ कहिलेकाहीँ त्यो दिन पानी परेन भने, होइन, तर
भर्न पनि सक्छ।
भन्नु पनि सक्छ। त्यो भएको हुनाले अगाडि के हुँदैछ, भएको के हो भन्ने कुरो देख्ने मान्छेले मलाई के लाग्छ भन्ने आग्रह राखेर बोल्नु हुँदैन कि। तपाईँले विश्लेषकहरू धेरैसँग कुरा गर्नुहोस् कि
त्यो त कतिपयले के भनेको सुने भने मैले यो भुटानका पूर्व राजाले बोलाएका हुन्, नेपालका पनि पूर्व राजा नै हुन्, पूर्व राजा र पूर्व राजाको भेट हो यो। सामान्य चाहिँ त्यो सत्ता गुमिसकेपछि अब एक किसिमको भेटघाट गरौँ न त भनेपछि पूर्व राजा पूर्व राजाहरू यसो भेटौँ भन्ने हिसाबको भेटघाट मात्रै हो भने एउटा त्यसरी भनिरहेको छन् नेपालज्यू।
होइन, यो
अर्को के छ भने अब छिमेकी देशले चाह्यो भने मात्रै नेपालमा राजसंस्था आउँछ भन्ने कुरा छ, कि चिनले चाहनु पर्यो कि भारतले चाहनु पर्यो, र त्यसको लागि चाहिँ मध्यस्थताको रूपमा चाहिँ भुटान देशलाई बनाउन खोजिएको पनि हुनसक्छ भन्ने सुने मैले। तपाईँले त्यसरी बुझ्नु भएको छ?
होइन, पहिलो कुरा पूर्व राजा पूर्व राजा भन्दाखेरि पूर्व राजा भन्ने शब्दै हुँदैन नेपालका लागि चाहिँ। पूर्व भनेर पद तपाईँले जोड्नुभयो भने पूर्व अञ्चलाधीश हुँदैन। अहिले अञ्चलाधीश छन् नेपालमा, त्यो पद चाहिँ कायमै छ।
तर राजा भन्यो भने त अहिलेका व्यवस्थाका पात्रले त मन पराउँदैनन् नि, पूर्वै राजा भन्नुपर्ने अवस्था छ।
होइन, म आउँदैछु। इङ्ग्लिसमा के भनिन्छ, फर्मर किङ कि then king? तपाईँले अञ्चलाधीश भन्नुभयो भने नि, अञ्चलाधीश भन्ने पद अहिले पनि छ भने पूर्व अञ्चलाधीश हुन्छ, त्यो पदै छैन भने तत्कालीन अञ्चलाधीश हुन्छ। व्याकरणले त यो भन्छ नेपाली वैयाकरणिक दृष्टिले। अब तपाईँले इङ्ग्लिस ग्रामेटिकल पर्सपेक्टिभबाट त्यो फर्मर प्राइम मिनिस्टर भन्दा प्राइम मिनिस्टर भन्ने अहिले अर्को कोही छ पदमा, त्यही भएर ऊ चाहिँ फर्मर हुन्छ।
हजुर
तर त्यो प्रधानमन्त्री भन्ने पदै छैन। मानव प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको शासनको हाम्रो संवैधानिक संरचना आयो भने त्यति बेला पूर्व प्रधानमन्त्री भनिँदैन, त्यसलाई तत्कालीन प्रधानमन्त्री भनिन्छ, किनकि प्रधानमन्त्रीको पदै छैन भनेर मानेको हो।
हजुर,
त्यसकारण म चाहिँ पूर्व राजा भन्ने कुरामा इङ्ग्लिस ग्रामर अनुसार पनि नेपाली व्याकरण अनुसार पनि यो चाहिँ सञ्चार माध्यमले प्रयोग गर्न नजानेको शब्द हो भन्छु एउटा।
हजुर,
अब अर्को कुरा, ओके,
होइन, अब नेपालमा पूर्व राजा ज्ञानेन्द्र शाह भनेर यो जुन भाषा नै निर्माण गरिएको छ।
होइन, मिडियाले भनेको त तपाईँ शब्द हेर्नु न, मिडियाले के भन्छ भने बेदर्तावाल लडाकुलाई अयोग्य लडाकु भनिदियो विदेशी दानापानी खाने विकासे अनुवादकहरूका कारण। जसले लडेर गणतन्त्र भन्ने ल्यायो, जसले लडेर उनलाई प्रधानमन्त्री बनाइदियो, त्यो बनाइदिने वाला चाहिँ अयोग्य अरे। इङ्ग्लिसमा पनि त्यो अयोग्य लडाकु होइन खासमा, विदेशीले जे भन्यो त्यही हुँदैन। इङ्ग्लिसको बारेमा यो ओलीले बोलेको विषयमा पनि धेरै चर्चा भइरहेछ, मैले पनि बोलेको थिएँ त्यो बारेमा।
हजुर, हो, त्यो त हामी जान्छौँ त्यसमा।
त्यो बेदर्तावाल लडाकु हो, त्यहाँ प्रधान सेनापति आएर लाइनमा उभिएको भए पनि नि त्यति बेला त दर्ता गरेको हो नि त, होइन? त्यो सैनिक तपाईँको चाहिँ समायोजन गर्दा त्यहाँ प्रधानमन्त्री आएको भए पनि अयोग्य हुन्थ्यो। हेर्नुहोस्, सरी, त्यो प्रधान सेनापति आएको भए पनि अयोग्य हुन्थ्यो, त्यहाँ दर्ता हुन लायक थिएन। यो भनेको बेदर्तावाल लडाकुलाई यी विकासे अनुवादकहरूले अयोग्य भनेको कारणले 11 जनाले हामीले अयोग्यको ट्याग भिर्नु पर्यो भनेर आत्महत्या गरे। आत्महत्या थिएन, त्यो हाराकिरी थियो र त्यो हत्या थियो एउटा। यी विकासे तपाईँको भाषा प्रयोगकर्ताहरूको हेर्दाखेरि यिनीहरूले खुला दिशा निषेधित क्षेत्र लेखेको देखिन्छ,
हजुर।
ओपन डिफिकेसन फ्री जोन। इङ्ग्लिसमा ओपन डिफिकेसन फ्री जोन भन तिमी ठिक छ, तर त्यसको नेपाली अनुवाद भनेको खुला रूपमा दिशा पिसाब गर्न मुक्ति मिलेको क्षेत्र भन्ने अर्थ लाग्छ। खुला दिशा मुक्त क्षेत्र। हामीले खुला दिशा निषेधित क्षेत्र भनेको हो, ओपन डिफिकेसन प्रोहिबिटेड सेक्टर भनेको। हामीले यसरी लेख्दा केही पाप लाग्दैन, केही फरक पर्दैन।
हजुर।
संसारका धेरै देशहरूले मदरल्यान्ड भन्दैन, मातृभूमि भन्दैन, फादरल्यान्ड भन्छ। नाइजेरियाको राष्ट्रगानमा तपाईँको फादरल्यान्ड भन्ने शब्द प्रयोग भएको छ, होइन? We respect our fatherland भन्छन् धेरैले। मातृभूमि नै भन्नुपर्छ। उनीहरूले तपाईँले मातृभूमि लेख्नुभयो भने उनीहरूले ट्रान्सलेसन गर्दा त्यो चाहिँ फादरल्यान्ड भनेर ट्रान्सलेसन, उनीहरूको कल्चरल ट्रान्सलेसन हो। तपाईँले चाहिँ तस्लिमा नसरिनको एउटा पुस्तकमा आज चाहिँ सुहेदा को घरमा अत्यन्त खुसी छाएको छ र आज उसको घरमा गाई काटेर खाँदैछन् भन्ने नेपालमा ट्रान्सलेसन गर्नुभयो भने त्यसको कल्चरल ट्रान्सलेसनको आफ्नै प्रिन्सिपल छ। आज यता चाहिँ रमिता, सुनिता, अनिता होइन, विमला, निर्मला, कमला कसको घरमा चाहिँ खुसी छाएको भएको हुनाले खसी काटेर भोज मनाउँदैछन् भन्ने हुन्छ कल्चरल ट्रान्सलेसन। अब यो भएको हुनाले हामीले त्यसरी बुझ्नुपर्छ, भाषाका विज्ञान आफ्ना छन्।
हजुर।
र अघि भन्नुभएको यो भाष्य एउटा निर्माण गरियो, यो भाष्यको प्रश्नसँगै हामी गएको चाहिँ कहाँ थियौँ भने के यसरी यो अहिलेको सन्दर्भमा भुटानले यो सम्मान गर्दा भुटान जस्ता देशहरूको चाहिँ एउटा मध्यस्थतामा नेपालमा राजा आउने ल्याउने भन्ने प्रयत्न गरिँदै छ भन्ने चर्चा छ, यो हो भन्ने सन्दर्भमा मलाई के लाग्छ भने नेपालका केही विद्वानहरूले, डाक्टर साहबहरूले केही अगाडि त अझ वरिष्ठज्यूहरूले भन्दै गरेको सुनेको थिएँ, उहाँहरूको अझै पनि क्लिप हेर्न सकिन्छ।
हजुर,
इन्डिया पनि तयार भइसक्यो, चाइना पनि तयार भइसक्यो, अब नेपालमा चाहिँ
त्यही त म आफै अन्तर्वार्ता गर्दाखेरिमा त्यो कुरा चाहिँ मैले पाएको भएर तपाईँलाई त्यो प्रश्न मैले सोधेको।
हो। अब इन्डिया पनि तयार भयो, चाइना पनि तयार भयो, अरू कोही तयार भएर नेपालमा केही ल्याइदिन्छन् भने त्यसलाई जसले स्वीकार गर्छ त्यो देश विरोधी हो, जसले स्वीकार गर्छ त्यो राष्ट्रघाती हो। इन्डियाको वा चाइनाको बलमा नेपालमा अहिलेसम्म जे जे कुरा आए, अमेरिकन तपाईँको इन्डो अमेरिकन प्याक वा चाहिँ तपाईँको युरोपियन युनियनको बलमा, त्यसमा स्वतन्त्रता वा व्यवस्था मात्रै आएन, त्यो सँगसँगै हस्तक्षेप आयो।
हजुर।
कुनै पनि देशभक्तले ल देशभक्तिको सिम्बोल उसले राजालाई मान्छ भने पनि,
हजुर।
राष्ट्रियताको सिम्बोल उसले सगरमाथा, बुद्ध, तपाईँको चाहिँ लालीगुराँस लगायत गाई सबैलाई जस्तै राजालाई पनि मान्ने हो भने पनि त्यो राजा ल्याउने कुरा बरु तपाईँ यहाँ भित्रै सङ्घर्ष गर्नुहोस् अझै 10 वर्ष, बरु सशस्त्र युद्ध गर्नुहोस्, तर विदेशीको बलमा ल्याउने कुरालाई स्वीकार गर्नुहुन्छ भने
कसैले ल्याइदिएको संस्था अथवा त्यो व्यवस्था चाहिँ घातक हुन्छ अझ बढी।
हो विदेशीको बलमा ल्याउने कुरालाई सोच्ने मात्रै पनि मान्छे विदेशीकै भक्त हुन्छ। बरु तपाईँले अझै 10 वर्ष बरु सङ्घर्ष गर्नुपर्छ, के के गर्नुपर्छ, आफ्नो बलबुत्तामा भएको कुरा, भएको परिवर्तन मात्रै तपाईँको चाहिँ देश, माटो, जनताको अनुकूलनमा हुन्छ।
हजुर, अब अर्को विषयमा जाउँ। अब यो पछिल्लो समयमा के भएको, यता राज संस्थाका कुराहरू भुटान भ्रमणलाई पनि एक किसिमले जोड्न सकिन्छ। प्रधानमन्त्रीज्यू अमेरिका जानुभएको थियो, आउनुभयो, त्यहाँ पनि कालो झन्डा देखाइयो, विरोध गरियो। अहिले सहकारीको प्रतिवेदन आयो, संसदीय छानबिन समिति बन्यो, प्रतिवेदन आयो, सहकारी ठगीमा राजसभा सभापति तत्कालीन गृहमन्त्री रवि लामिछाने दोषी हुनुहुन्छ भन्ने कुरा थियो। उहाँ चितवनमा चाहिँ यसो आफ्ना कार्यकर्ताहरूसँगै आफ्ना मतदाताहरूलाई भेट्न जानुभएको थियो, क्यारे ढुङ्गा मुढा प्रहार भएछ, कार्यक्रमै बिथोलियो। कतिले यसलाई राजनीतिक विषय बनाए, एमालेका कार्यकर्ताहरू थिए त्यहाँ केही भन्ने कुरा पनि गरियो। यसलाई कसरी हेर्नु भएको छ? यो जहाँ गयो त्यहीँ विरोध। अब प्रधानमन्त्रीज्यूसँग एउटा राजसभाको सभापतिलाई अथवा पूर्व गृहमन्त्रीलाई जोड्दा मिल्ने हो कि होइन, तर गौरा पर्वमा गए पनि विरोध, विदेशमा गयो विरोध, अब आफ्ना मतदाता भएको ठाउँमा जाँदा राजसभा सभापतिमाथि ढुङ्गा मुढा प्रहार भयो, कसरी बुझ्नु भएको छ?
होइन, अहिलेको व्यवस्था भनेको त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रास्वपा यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। यिनको काम जनता लुट्नेलाई आफू आफू मिलेर जोगाउने मात्रै हो, केही केहीलाई यसो कारवाही गरे जस्तो देखाउने हो। सँगैमा मैले दुईजना मान्छेको राखेको थिएँ जो सहकारीको सदस्य होइन, सहकारीबाट आफ्नै हातले गएर पैसा ल्याएको छैन, आफ्नो कुनै संलग्नता देखिएको छैन, तर पैसा चाहिँ उसले आफ्नो लागि चलाएको भन्ने, कसैले अरूले पनि तलब खान चलाएको, तलब खुवाउन चलाएको कारणले पक्राउ परेका छन् अरू मान्छे। तर शोषक सामन्त र नेताको जात भएकाहरू चाहिँ पक्राउ पर्दैनन्, किनभने अदालतले नै भनिदिइसक्यो, विशेष अदालतले नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, लुटेर खाने हो, कारवाही त जनसामान्यलाई मात्रै हुने हो, कर्मचारीलाई मात्रै हुने हो भनेर। त्यसकारण यो सहकारी छानबिन समिति गठन गरेकै ठगहरू मिलेर ठगहरूलाई बचाउनका लागि, किनकि आफ्नै पार्टीभित्र पनि ठगहरू छन् भनेर मैले गठन हुँदाकै बेला गठन हुनु हुँदैन, यो नियमित अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्नुपर्छ भनेकै थिएँ।
हजुर,
अहिले संसारमै यतिको कुरूप चित्र कहीँ देखिँदैन जहाँ ठगहरू खुलेआम हिँडेका छन्, भ्रष्टाचार गर्ने निर्णय बालुवाटारदेखि लिएर अरू सबै गरेका छन्।
हामी प्रतिकार गर्छौँ, हामीलाई पक्राउ गर्न खोजियो सहकारीको विषयमा, हामीलाई त्यो किसिमको प्रपञ्च भयो भने हामी देशभरि हामी कार्यकर्ताहरू आउँछौँ, प्रतिकार गर्छौँ भन्ने छ राजसभाको त।
सङ्गठित चोरहरूले भन्ने त्यही हो नि, ठगहरूले भन्ने त्यही हो नि, प्रमाणित भइसक्यो त। तर यिनले गर्दैनन्, किनभने अहिले जोगाएको त काङ्ग्रेस, एमाले, माओवादी लगायतले हो नि त, होइन? किनकि यिनको जातै लुटेर खाने हो सबैको, उसलाई समायो भने त अरू पनि पर्छन् नि त। काङ्ग्रेसको उपसभापतिको अपराध र राजसभाको सभापतिको अपराध साटासाट भइसक्यो।
एमालेका पनि केही नेताहरूको नाम जोडिएको छ।
जनतालाई फेरि यस्तै चाहिएको छ। तपाईँ जनताको कमेन्ट हेर्नु न, मैले बोलेको ठाउँमा तपाईँ कमेन्ट हेर्नु, के भन्छन् थाहा छ? काङ्ग्रेसले लुटेर खाँदा हुँदा भयो, एमाले लुटेर खाँदा भयो, राप्रपाले लुटेर खाँदा भयो, माओवादीले लुटेर खाँदा भयो, हाम्रो नेताले चाहिँ लुट्न नपाउने, हाम्रो नेतालाई मात्रै चाहिँ भन्ने। तर मेरो चाहिँ काम फेरि भयो चाहिँ त्यो सबैलाई यिनीहरू जन्मिनुभन्दा पहिला त्यो पहिला भएका पार्टीहरूलाई पटक पटक मुद्दा हाल्नेदेखि लिएर होइन विरोध गरेको कारणले मलाई नै कैयौँ मुद्दा लागेको छ। तर कार्यकर्ताकै अहिले कस्तो घोर कलियुग भइसक्यो हेर्नु, हाम्रो नेताले पनि लुटेर खान पाउनुपर्छ भनेर कमेन्ट लेख्छन् सबै।
हजुर, त्यो मानसिकता देखियो
अब सिधै भन्छन् संसदमा उभिएर त्यो लुटको बोसले के भन्छ, अनि काङ्ग्रेस चाहिँ दुधले नुहाएको छ त मैले नुहाउनु पर्ने।
होइन। राजसभा सभापति तत्कालीन गृहमन्त्री हुँदाखेरिमा उहाँले संसदमा बोल्न पाइन भन्नुभएको थियो।
अब हो
बोल्दाखेरिमा उहाँले काङ्ग्रेसले यो गरेको छ, यो भ्रष्टाचार भएको छ, देशको सूचना बेच्ने मान्छेहरू संसदभित्रै छन् भनेर भन्नुभएको थियो।
अनि हो संसदमा उहाँलाई बोल्न पाएन भन्नु, बोल्न पाएको दिन के बोल्नुभयो, अरूले यत्रो समय लुटेर खाए मैले पनि लुट्न पाउनुपर्छ बाहेक केही भन्नु भएन। चितवनमा गएर गर्नुभएको सबै ठाउँको हेर्नु हो, अरूले लुटेर खाए मैले लुटेर खाँदा के भयो त, बाहेक केही भन्नु भएन। सिधै भन्नु उहाँले पहिलो उसमा अरू पार्टीमा पनि सहकारी ठगहरूले ल्याएर चन्दा दिएका छन्, त्यो पार्टीको सभापतिहरूलाई पहिला कारवाही गर अनि मलाई पनि गर, स्वीकार गरिसक्नुभयो त।
उहाँ त अझ के भन्नुभएको छ नेपालज्यू, सहकारी ठग भनेर रासोपा र रासोपाका सभापतिलाई मात्रै चित्रित गरिएको छ, अरूले पनि ठगेका छन् भन्ने त उहाँले भनिरहनु भएको छ।
अब हो, अनि मेरो पनि हक छ लुट्ने भनेर उहाँले भन्नुभएको छ। म पनि ठगै हो, अरू अलि पहिलादेखि ठग्न थालेका हुन्, मैले ठगेकोमा विरोध नगरिदिनुहोस् भनेर उहाँलाई रोइ कराई गर्ने बाहेक अरू केही छ उहाँको काम? केही देख्नु भएको छ? इमान्दारीपूर्वक त्यति चाहिँ भन्नुभएको छ है, अरूले पनि ठगेका छन्, म पनि ठग्नै आएको, म ठग्छु, अरूले ठगेकोलाई पहिला कारवाही गर अनि मलाई गर भनेर उहाँले स्वीकार गर्नुभएको छ। नेपाललाई चाहिएको यस्तै थियो। नयाँ ठग एउटा, तपाईँलाई सहकारी ठग भन्ने बित्तिकै दिमागमा के आउँछ भन्नुहोस् त? सिधै राजसभा आउँछ होइन दिमागमा? देशैभरिका मान्छेलाई तपाईँ क्यामेरा गरेर सडकमा गएर सोध्नुहोस्, सहकारी ठग भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ भनेर सोध्नुहोस्, एउटै जवाफ आउँछ, रवि लामिछाने राजसभा। अनि अर्को जवाफ आउँछ, तिनका समर्थक जसले अरूले लुटेर खाँदा भयो मेरो नेताले पनि लुटेर खान पाउनुपर्छ।
हजुर,
यस्ता जनतालाई यस्तै नेता चाहिन्छ। कर्मको फल त आफैले भोग्ने हो।
भनेपछि हामीले जस्तो बिउ रोप्यौँ अहिले त्यस्तै फल आइरहेको छ।
अनि व्यवस्थै तपाईँले यही राख्नु भएको छ, लुटेर खाने, एकअर्काले एकअर्कालाई जोगाउने, मृत्युदण्डको व्यवस्था चाहियो नि, होइन र?
खुलेआम उहाँहरू त खै अब प्रधानमन्त्रीज्यू आएपछि रासोपा सभापतिलाई पक्राउ गर्ने कुरा हुन्छ कि भन्ने चर्चा पनि थियो। अगाडि पक्राउ पर्ने कुरा हुँदाखेरिमा उहाँ पार्टी कार्यालयमा धेरै समय अगाडि बस्नुभयो अरे। जब राति कार्यकर्ताहरू आए त्यसपछि बाहिर आएर जनसमर्थन देखेपछि उहाँले हामीमाथि षड्यन्त्र भयो, हामीलाई चाहिँ फसाउन खोजियो, म सबै ठाउँबाट क्लिन चिट पाएको हो भनेर सबै नेताले भन्नुभएको छ। यो त हामीलाई षड्यन्त्रकारी काम भयो भनेर उहाँले भन्यो।
होइन, त्यो त अनपढहरू भएको हुनाले उहाँलाई क्लिन चिट भनेको उहाँहरूलाई थाहा छैन के हो।
पछि फेसबुक लाइभमा पनि आउनुभयो।
क्लिन चिट अदालतबाट पाइन्छ, कुनै समितिबाट, यो यस्तो ऐजरू समितिबाट चिट आउँछ?
अनि पढे लेखेकै विद्वान स्वर्णिम वाग्लेले पनि हाम्रो सभापतिले क्लिन चिट
कहाँ पढ्नु? त्यो झुसिल किरामा आलुमा पिएचडी गरेर पढेको हुन्छ? कानुन पढेको हुनु पऱ्यो नि त्यो, यो त कानुनको कुरा हो नि, होइन र? अन्त के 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 जुम्रामा लेखामा पिएचडी गरेर कानुन थाहा हुन्छ त? त्यसो पढेको होइन, मैले पनि पढेको होइन, कि म एउटा विषय जान्दछु, म कानुन जान्दछु, म क्लिन चिट के हो जान्दछु, म एमसिसी के हो जान्दछु, तर स्वर्णिम वाग्लेहरू जान्दैनन्, किनकि उनले पढेकै छैनन् कि, उनले पढेको अर्कै कुरा हो, अर्कै विषय हो। मैले पढेको त्यही एमसिसीको कन्ट्र्याक्ट, इन्टरनेसनल कम्प्याक्टको कन्ट्र्याक्टको कन्टेन्ट के हुन्छ र त्यसको इन्टरप्रिटेसन के हुन्छ भन्ने पढेको हो नि त मैले त, होइन? त्यसमा जसले जे पढेको हुन्छ उसले, एकजना तपाईँको सवारी चालक पिएचडी हो नि, तपाईँको यत्रो रात्रि बस एक मिस नगरिकन कैयौँ वर्षदेखि यात्रुलाई तपाईँको चाहिँ काठमाडौँ र काठमाडौँ बाहिर होइन ल्याइरहेको छ।
गन्तव्य स्थानमा पुर्याएका छन्।
कहिलेकाहीँ एउटा दुर्घटना हुन्छ, त्यसको एउटा मात्रै दुर्घटना भएको भए त ऊ मरिसकेका हुन्थ्यो, तर कुशलतापूर्वक अहिलेसम्म जसले चलाइरहेको छ गाडी, त्यो ठुलो पिएचडी हो, होइन? सबैको आफ्नो क्षेत्र हुन्छ। स्वर्णिम वाग्लेको क्षेत्र भनेको क्लिन चिट भनेको के हो बुझ्दैनन् उनले, एमसिसी भनेको के हो बुझ्दैनन् उनले, किनकि उनले पढेकै थियो होइन कि अर्को, उनले पैसा पढेका छन्, त्यति मात्रै हो। हामीले देशभक्ति पढेका छौँ, हामीले कानुन पढेका छौँ, र अहिले सर्वोच्च अदालतले अग्राधिकार दिएको छ एमसिसीको मुद्दामा।
अनि उहाँहरू त जान्नेलाई छान्ने भन्नुहुन्छ नि नेपालज्यू,
होइन, जान्ने त ठिक गर्नुभएको छ, सबै लुट्न जान्ने हो,
जान्नेलाई छान्ने, कतिपय कुरामा मलाई थाहा छैन, मलाई यो थाहा भएन, मैले थाहा भएर गरेको होइन, मलाई थाहा भएन यस्तो हुन्छ भन्ने थाहा भएन भन्ने।
थाहा नभएकालाई कोर्रा, थाहा नभएकालाई कोर्रा। कानुनको शासन भएकोमा त्यस्तो हुन्छ, ठगहरूको शासन भएकोमा थाहा पाइन भन्न पाउँछ। जान्ने नै छान्नु भएको छ, विदेशीका एजेन्ट छान्नु भएको छ, मानव तस्करहरू छान्नु भएको छ, तपाईँको चाहिँ सहकारी ठगहरू छान्नु भएको छ। यो नेपालमा जान्ने नै यस्तै ठगठाग गर्न जान्नेहरू मात्रै राजनीतिमा सफल हुन्छन्, थाहा छ, यो बाहेक अरू थाहा छैन। त्यही भएर यति गर्न जान्नेलाई छान्नु भएको छ।
त्यसो भए रासोपाको उदय भनेको पुराना ठगहरूमा अर्को नयाँ ठगको जन्म हो त? त्यो तपाईँको कुरा अनुसार त्यस्तो बुझियो नि।
रासोपाका नेताहरूसँग ठगहरू भनौँ न, के नेता भन्नु होइन, यिनीहरूसँग काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा डराएको एउटै मात्रै कारण हामीभन्दा स्मार्ट ढङ्गले ठग्ने आयो, अब हाम्रो पेसा गुम्ने भयो।
डिजिटल ठग।
हो, डिजिटल ठगहरू आए, स्मार्ट ठगहरू आए, सङ्गठित अपराधमा निपुण, हेर्नु है, म सङ्गठित अपराध पुष्टि गर्छु। छविलाई पक्राउ गर्ने बित्तिकै उहाँ रुन थाल्नु भएन, मलाई षड्यन्त्र हुँदैछ भनेर डराउनु भयो नि
छविलाई पक्राउ गर्ने, रविलाई किन नगर्ने भन्ने त अहिले पनि छ नि त विषय।
हो। तर छविलाई पक्राउ गर्ने बित्तिकै छविलाई पक्राउ गरेपछि अब मलाई डर लागेको छ, उहाँलाई पक्राउ गरेर अनि मलाई चाहिँ पक्राउ गर्न वातावरण बनाउँदैछन् भनेकै के हो भने उहाँलाई पहिल्यै थाहा पाउनुभयो। मैले ठगेको छविले भन्छन्, छवि पक्राउ गर्दा तपाईँ किन नडराउनु भयो? डर लागेको छ? छैन नि।
छैन, हामीलाई किन डर, हामीलाई किन डर?
म किन नडराएको, तर रविलाई किन डर? कारण यही हो, पार्टनर हो ठगीमा।
यो सबै आइडिया रवि लामिछानेको हो भनेर उहाँले बयानमा भन्नुभयो भनेर नेपालको चर्चित पत्रिका भनौँ अथवा के भनौँ, पत्रिकामा फ्रन्ट पेजमा आयो।
त्यसकारण होइन। ल आइडिया पनि छोडिदिउँ, यो त सङ्गठित अपराध त प्रमाणित भइसक्यो त। उहाँको सिग्नेचर नभइकन पैसा उहाँको खातामा आउनु नै, उहाँको कम्पनीको खातामा आउनु नै सङ्गठित अपराधको प्रमाण हो। मलाई मान्छेहरूले कतिपयले रेशम चौधरी इत्यादि कुनै के के को समर्थक होइन इत्यादि भनेर भन्ने गर्नुभएको मैले सुनेको छु।
हजुर,
ठ्याक्कै रेशम चौधरी र रवि लामिछानेको एउटै हो। त्यो के भने रेशम चौधरीको पनि आफ्नै हातले मान्छे मारेको होइन भनेर अदालतले भनौँ। मान्छे मारेको मरेको दिन रेशम चौधरीको जेठानको मृत्यु भएर उहाँ काठमाडौँमा हुनुहुन्थ्यो, यो पनि अदालतले मानौँ। त्यहाँको घटना भएको दिनको सबै मिडियामा आएको छ, भिडियोहरू अदालतले सबै हेऱ्यो, फोटोहरू हेऱ्यो, त्यहाँ भएका 150 जना जति मान्छेसँग बयान लियो, कसैले पनि रेशम चौधरीलाई देखिन भने भिडियोमा पनि देखिएन, ठगेको भए फोटोमा देखिन्थ्यो। त्यो त तपाईँको माथिदेखि समेत खिचेको छ, ड्रोनबाट समेत खिचिएको छ, कहीँ रेशम चौधरी देखिँदैन।
मान्छे मारेको भए।
रेशम चौधरी काठमाडौँमा जेठानको निधन भएकोले मृत्यु संस्कारमा देखिन्छ। तर अदालतले के भन्यो भने आफ्नै हातले मारेको नदेखिए पनि योजना बनाएको उहाँले नै हो भनेर सङ्गठित अपराध गरेको भनेर जेल पठाएको। म फेरि प्रष्ट बोल्ने मान्छे, मैले त्यति बेला भनेको थिएँ, गौर हत्याकाण्डमा इटाभट्टामा मान्छेलाई पोली पोली मार्न जसले सहयोग गरेको थियो एकजना एसपी, त्यो बेला नै बोल्ने मान्छे हो स्वागत मैले। मेरो फेसबुकमा गएर पुरै हेर्नु होला, म एक्लो थिएँ त्यो बेला।
अफ्ताब आलमको विषयमा।
हो, अफ्ताब आलमले मान्छे भट्टामा पोलेर मार्नलाई जुन प्रहरी प्रमुख त्यहाँको कमान्डकोले सहयोग गरे नि, त्यो मान्छेलाई पछि मारियो, तपाईँको निर्ममतापूर्वक नृशंसतापूर्वक मारियो। मैले त्यो बेलामा स्ट्याटस लेखाएको थिएँ, त्यही बेला गौर हत्याकाण्डको बारेमा पनि लेखाएको थिएँ, पाप धुरीबाट कराउँछ। म एक्लै भए पनि सत्य बोल्ने मान्छे, मैले सत्य बोलेको थिएँ कि इटाभट्टामा त्यसरी मान्छे पोल्दाखेरि सहयोग गर्नेलाई पछि अछामको घटनामा पनि होइन यता तपाईँको चाहिँ मारियो, त्यो दुःखद थियो, तर पाप कराएकै हो।
हजुर,
म प्रष्ट बोल्ने मान्छे हो। मैले त्यो बेला पनि भनेको थिएँ, रेशम चौधरीलाई जसरी आफ्नै हातले मारेको देखिएन तर सङ्गठित अपराध हो, अदालतले भन्यो, अदालतले फैसला गरेपछि मान्नु पर्यो। त्यस्तै रवि लामिछानेले पनि आफ्नै हातले गएको ल्याएको देखिएन तर सङ्गठित अपराध गरेको प्रमाणित भयो। प्रचण्डले आफ्नै हातले मान्छे मारेका थिएनन् तर 17,000 मध्ये उहाँले स्वीकार गरेको 5,000 मान्छे उहाँको आदेशबाट मारिएका थिए, तर के प्रचण्डको आफ्नै हातले खुकुरी हानेको थियो?
5000 जिम्मा लिन्छु भनेर भन्नुभयो।
कहीँ प्रमाणित हुँदैन। यो प्रमाणित नहुने बित्तिकै इतिहासमा छुट पाउँछन् प्रचण्डले। यो कुनै प्रमाणित नभए पनि सङ्गठित अपराध पुष्टि भएको छ। अदालतबाट प्रचण्डले क्लिन चिट पाए पनि उनले 5,000को हत्या गरेकै हो। रवि लामिछानेको अदालतबाटै क्लिन चिट पाए पनि उहाँले सार्वजनिक शौचालयमा अर्काको दिशा पिसाब सफा गरेर दैनिक ज्यालादारीमा कमाएको पैसा उहाँले लुटेर खाएकै हो तलब। अब हो यो चाहिँ
तर किन पक्राउ गरिएको छैन त नेपाल जो किन केले 21 सिटले बचाएको हो कि राजनीतिकरण भएको हो कि
होइन अपराधको साटफेर र उहाँहरूको पेसा अपराधीहरूको नेताहरूको भएको हुनाले उहाँहरूले एकअर्कालाई एकअर्कालाई बचाउनुहुन्छ, बचाउँदै आउनु भएको छ। मैले यो पहिले भनेको थिएँ समिति गठन हुँदैखेरि यो बचाउन गरिएको हो भनेर।
केही हुने होला देखिँदैन, सब बचाउने खेल भएको छ।
देखिन्छ तपाईँ हामी यो त तपाईँको अबको 50 वर्षपछि छानबिन गरेर भयो, मरिसकेको भए पनि त्यो सम्पत्ति त राज्यको कोषमा ल्याइन्छ। अनि हामी मरिसकेका हुन्छौँ, मरिसक्यौँ।
त्यसो भए 21 सिटको बल हो त यो रासोपाको। अहिले जुन पक्राउ गर्ने कुरा छ पक्राउ गरिएको छैन।
यो अपराधी झुन्डहरूको तपाईँको एक आपसमा मिल्ने होइन, अनि तपाईँको चाहिँ एकअर्काले एकअर्कालाई जोगाउने, यति मात्र। त्यो सरकारलाई विश्वासको मत दिएर बचाउने शर्तमा उहाँलाई मुद्दा नचलाइएको हो, त्यो तपाईँको अर्को अपराध छ नि, यो चाहिँ उसको दोहोरो पासपोर्टको होइन। सँगसँगै त्यो रोशनी गुरुङलाई किन पक्राउ गरेको? किनकि उहाँले विश्वासको मत दिनुहुन्न नि त प्रधानमन्त्रीलाई, होइन?
उहाँ सांसद होइन।
होइन। त्यो अर्को गीता बस्नेतज्यूलाई किन उहाँले विश्वासको मत दिएर सरकार बन्ने र ढल्ने होइन, त्यसैले उहाँलाई पक्राउ पुर्जी जारी गरेको।
हजुर।
तपाईँ सिधा प्रश्न बुझ्नुहोस् न, संसदमा सरकार ढाल्न र बचाउनका लागि भूमिका खेल्ने अपराधीहरू जतिलाई सबै प्रमाणित हुँदा पनि उहाँलाई पक्राउ हुँदैन, अरू साधारणलाई चाहिँ पक्राउ हुन्छ। शोषक सामन्तलाई पक्राउ हुँदैन, सुकिला मुकिलालाई पक्राउ हुँदैन, भएकै त्यही।
सुनकाण्डमा पनि भरियाहरूलाई मात्रै पक्राउ गरिएको तथ्य छ।
अनि धन्न हामीले चाहिँ अदालतमा लडेर म एक्लैले त्यति बेला बालकृष्ण खाँडको मलाई कमेन्ट गरिरहेको देख्छु, काङ्ग्रेसको बारेमा बोल्नुभयो, एमालेको बारेमा बोल्नुभयो, बालकृष्ण खाँडको विरुद्ध एक्लै बहस गरेर चाहिँ तपाईँको हत्कडी लगाएर चाहिँ जेलसम्म पुर्याउने मान्छे मै हो, एक्लो। हरेक ठाउँमा चाहिँ तपाईँको निडरतापूर्वक बोलिरहेकै छ नि। तर कार्यकर्ताहरूले के देख्छन् भने ओहो, उनलाई के छ भने फेरि तपाईँले हेर्नुभयो भने अहिले पछिल्ला पछिल्ला घटना पनि हेर्नुभयो, त्यो कुखुरा चोर, तपाईँको बलात्कारी, यस्ता मान्छेहरू जति सबै ऊ गृहमन्त्री भयो भने मलाई छुट्याइदिन्छ भन्ने लोभ लाग्दो रहेछ कि होइन, हिरासतबाट निकालिदिन्छ भन्ने लाग्दो रहेछ।
हजुर।
अब हो त्यो जसले चाहिँ गर्छ होला भन्ने लाग्छ, त्यसकै समर्थकले मात्रै त्यो फरक फरक आइडी खोलेर जति यो तपाईँको चाहिँ साइबर क्राइम लाग्ने जति शब्दमा बोल्नेहरू छन् नि, उनीहरूको तपाईँले प्रोफाइल गरेर हेर्नु सबै लक हुन्छ। राम्रो पेसा चलाउनु
एउटै आइडीबाट अथवा एउटै नम्बरबाट धेरै फेसबुकहरू बनाएर यस्तो काम भइरहेको छ, हरेक पार्टीले बनाएका छन् भन्ने चर्चा पनि छ अहिले त।
हो। स्यालहरू, साइबर स्यालहरूको चाहिँ अब फेरि नेपालमा तपाईँको गालीको राजनीति र घृणाको राजनीति, असभ्यताको पराकाष्ठा, त्यो चाहिँ कुनै पनि उसको सुरुवात भनेको चाहिँ फेरि त्यही प्रचण्डको झोले, ओलीको झोले, माधव नेपालको झोले हो नि त।
फर्स्ट आएको छैन यो।
राजसभाको अर्को पहिचान केही छ?
हजुर
उनीहरूको एउटै काम छ, कहिले ओलीको पुछार बन्ने, कहिले प्रचण्डको पुछार बन्ने, कहिले चाहिँ माधव नेपालको पुछार बन्ने, कहिले देउबाको पुछार बन्ने। पुच्छरहरूको पार्टी बाहेक केही पनि होइन त्यो।
हजुर।
अब यो पुच्छरहरूले के गर्छन् भने तपाईँले फेसबुकमा आएर जसले गलत शब्द हाम्रो आमा दिदी बहिनीहरूले सुन्न नसक्ने लेख्छन्, तपाईँले सिधै बुझिहाल्नुहोस् त्यो राजसपा हो।
नेपालज्यू अब भन्नुहोस् न।
जो मान्छे सबभन्दा बढी असभ्य छ बुझ्नुहोस् त्यो राजसपा हो।
ए सामाजिक सञ्जालमा त्यस्ता कमेन्ट जब आए ती रासोपाका भनेर बुझ्नु पर्यो।
जो मान्छे त्यो राजसपा हो भनेर बुझ्नुहोस्। जो मान्छे असभ्य छ, अराजक छ, अशिष्ट छ, अश्लील छ र आफ्ना चेलीबेटीले पनि सुन्न नसक्ने शब्दहरू प्रयोग गरेर बोल्छ, त्यस्तो कमेन्ट लेख्छ, त्यो राजसपा हो।
ए तपाईँले वर्गीकरण गरिसक्नुभयो।
अब कुनै पनि घरमा कुनै पनि बुवा आमाले, हजुरबा हजुरआमाले म राजसभाको सदस्य भएँ भन्यो भने आत्तिन्छन्, अब यसले घरमा कसरी बोल्छ भनेर, छोराछोरी बिग्रिने भयो भन्ने पहिल्यै यस्तो चिन्तित हुन्छन्, अब यसले अपशब्द बोल्न थाल्छ भन्ने पहिल्यै हजुरबा हजुरआमा बुवा आमालाई चिन्ता हुन्छ। सबै सडकमा देख्ने जति तपाईँले यस्तो अपशब्द बोल्ने जति ती सबै राजसभा हुन्। तर असल, शिष्ट, सभ्य, संस्कारी मान्छे कहाँ त्यस्तो तपाईँको सहकारी ठगको, त्यस्तो सामाजिक रूपमा अनैतिक, धार्मिक रूपमा पापी, कानुनी दृष्टिमा अपराधी हुनसक्छ?
हजुर। अब पछिल्लो समयमा नि नेपालज्यू, प्रधानमन्त्रीज्यू अमेरिकाबाट आइसकेपछि म भैँसी दुहुन गएको र दुध लिएर आउनलाई भन्ने जवाब दिने, बालेन शाहको विषयमा गुड क्वेसन भन्ने, अलिकति अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा एकजना पत्रकारले सभापतिज्यू देशको विपत्तिको विषयमा के भन्नुहुन्छ भन्दा केही भन्दिनँ भनेर हातले लोप्पा खुवाउने, भोट माग्दाखेरिमा चाहिँ जिउ जिउ गर्दै जाने नेताहरू जब सत्तामा पुग्छन् यस्तो खालको प्रवृत्ति देखिया छ नि, यसलाई कसरी बुझ्ने?
नेपाली जनतालाई एकदम ठिक्क परेको छ, ठिकै हो, यस्तै हुनुपर्छ।
तपाईँले हेर्नु होला त भिडियो।
हेरेँ मैले अघि मैले भन्दै थिएँ, अब यो अहिले अघि मैले भनेको रासपाहरूलाई यो अश्लील, असभ्य, क्षुद्र बोल्नलाई ट्रेनिङ दिने उहाँ नै हो, होइन? गुणै त्यहाँबाट आएको छ र बाहिर पनि सुरक्षित हुनुहुन्न, जनताको यस्तो ठुलो घृणा छ, तर पनि जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न चाहनुहुन्छ।
योभन्दा नारकीय जीवन
ज्योतिषले अझ मनोबल बढाउने काम गर्नुभएको छ, 7 पटकसम्म तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनिदिनु भएको छ।
7 पटकसम्म असफल प्रमाणित हुनुहुन्छ भनेर भनेको छ भन्ने उहाँले बताउनुभयो। जतिसुकै पटक भए पनि एउटा चोर कतिपटक हाम्रो घर दैलोमा आउँछ भन्ने कुराको अर्थ हुन्छ। यसैले हामीले पुरातन विचार बोकेर त्यो परिवर्तन गराइ गराइ देख्छु, यसको कुनै अर्थ छैन। अघि भन्दै हुनुहुन्थ्यो कति करोडको घडी, कतिको ब्याग, होइन, ब्याग कतिको।
3 करोडको घडी भन्ने कुरा छ।
उहाँहरू भौतिकवादी हो नि त। भौतिकवादीलाई भौतिक सुख सुविधा सबै लिनु परेन त। उहाँहरू आध्यात्मिकताको विरोधी हो नि त, दर्शनै त्यही हो नि त। अनि भौतिकवादीले महँगो घडी लायो, भौतिकवादीले जनताको दुःख देखेन, होइन, भावना संवेदना बुझेन, भौतिकवादीले यतिको ब्याग बोको भनेर टिप्पणी गर्ने कुरा गलत हो। उहाँले गर्ने नै त्यही हो त, भौतिकवादी हो नि त। उहाँहरूबाट कहाँ भावनाको संवेदनाको कुरा हुन्छ?
उहाँको रूप स्वरूप त्यही हो, पारूप त्यही हो, स्वरूप त्यही हो।
त्यही नै उहाँ त्यही गर्नै जन्मिनु भएको हो नि। उहाँहरूको त्यो ब्याडबाटै त्यही गुणको फल फल्ने गरिकनको बीजारोपण भएको छ। त्यो भएको हुनाले एउटा भौतिकवादी जो अनाध्यात्मिक छ, जो असंस्कृत छ, जो तपाईँको कुसंस्कारी छ, जसको विश्वास नै अरूको खेदो खनेर अरूलाई काटेर मारेर, मार्ने काट्ने चाहिँ फेरि हाम्रो पूर्वीय दर्शन अन्याय गर्नेलाई हो नि।
राक्षसी प्रवृत्तिहरूलाई
अध्यात्मले चाहिँ गलतको अन्त्य गर्छ, पञ्चमहाबलि दिन्छ, काम क्रोध लोभ मोह र अहङ्कारलाई बलि दिन्छ। हेर्नु, 5वटा जनावर होइन, दसैँ आउँदैछ।
दसैँ पनि आउँदैछ।
अब दसैँ हामी सधैँभरि सत्यको विजयको प्रतीकको रूपमा मनाउने गरेको, तर सधैँभरि असत्यको मात्रै विजय भइरहेको छ, सत्यको पराजय भइरहेको छ। हामीले खासमा दसैँ यी असत्यवादीहरू, अनाध्यात्मिकहरूको अन्त्य गर्ने प्रणका साथ मनाउनुपर्छ र दसैँ ती मान्छेहरूलाई मनाउने छुट छैन जो मृत्युदण्ड स्वीकार गर्दैनन्। दसैँ अपराधीहरूलाई, दसैँ अन्यायीहरूलाई, दसैँ भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने सङ्केतक बोकेको पर्व हो। भगवान कृष्णले शिशुपालको टाउको छिनाउनु भयो हो।
राक्षसी प्रवृत्तिहरूलाई धार्मिक प्रवृत्तिले विनाश गरेको।
प्रवृत्ति मात्रै होइन, पात्रलाई नै अन्त्य गर्ने हो। यदि दसैँ सत्यको विजयको प्रतीकको रूपमा मान्ने हो भने भ्रष्टाचारीलाई मृत्युदण्ड दिनै पर्छ भन्नेले मात्रै दसैँ मनाउने, अरूले दसैँको टीका लाउने अधिकारै छैन। किनभने दसैँ अन्यायीहरूलाई वध गर्ने सङ्केतका रूपमा मनाउने पर्व हो। त्यसैले नेपालमा मृत्युदण्डको भ्रष्टाचारीलाई जो नीतिगत निर्णय बनाएर गर्छन्, जनसामान्यलाई होइन, कुनै एउटा अधिकारकर्मी, कुनै चेतनाको बिगुल फुक्नेलाई होइन, तर नीतिगत निर्णय गर्ने ठाउँमा पुगेर जसले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्छ तिनलाई मृत्युदण्ड दिनुपर्छ भन्ने दसैँको सङ्केत हो।
हजुर,
र दसैँ यसरी मनाउँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
आभार व्यक्त गर्छु।